फाइनली गाइज, हामी चाहिँ मार्ट आइसकेको छौँ। मार्टमा चाहिँ यहाँ दाईहरूको, हाम्रो दाईहरूको मार्ट हो, ग्रोसरी गार्डन, मित्र पार्क, गौरीघाटनेरि हो, ग्रोसरी गार्डन भन्ने हो। हामी चाहिँ यहाँ दाईको मार्टमा आएको छौँ, सामानहरू लिएर जाने गरेर चाहिँ यहीँबाट चिनाजानी दाईको हो। यता साइडमा चाहिँ हाम्रो गोदामहरू छ, यहाँ साइडमा गोदाम, दाईहरू माथि बस्नुहुन्छ। अनि यहाँ चाहिँ हामीले पहिलेदेखि नै सामानहरू लिएर जाने गरेको थियौँ। एकदम राम्रो र जेन्युन प्राइसमा हामीले चाहिँ सामान लिएर जाने गरेका छौँ। अनि अहिले चाहिँ गौरीघाट छौँ। सबैजनाले सपोर्ट माया देखाइदिनु होला, युट्युब च्यानललाई माया गरिदिनु होला। नयाँ नयाँ यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू सधैँ आउनेछ, सबैजनाले साथ सपोर्ट दिनु होला गाइज। म चाहिँ अस्ति बौद्ध पनि गएको थिएँ। बौद्ध जाँदाखेरि चाहिँ के भयो भने त्यहाँनिर चाहिँ मान्छेहरूको झगडा परिरहेको रहेछ। के न्युमा झगडा भन्दाखेरि बस भाडा चाहिँ 20 रुपियाँ हो चाबेलबाट बौद्धसम्म गएको, तर त्यो मान्छेले 10 रुपियाँ दिएछ कि। अनि 10 रुपियाँ दिएछ खलासी र अनि त्यो मान्छे बसबाट झरेको मान्छेको चाहिँ घमासान अनि लडाइँ पऱ्यो। लडाइँ परेको त्यहाँ बौद्धमा लडाइँ पऱ्यो, एकजनाको चाहिँ टाउको फुट्यो। एकजनाको टाउको फुटिसकेपछि चाहिँ अनि एकछिनपछि पुलिसहरू आयो। अनि पुलिसहरूले गर्दाखेरि चाहिँ के भयो भने अब त्यो मान्छे चाहिँ लास्टै झ्याप भएको रहेछ। अनि रक्सी सक्सी खाएको रह, टन्नै रक्सी सक्सी खाएर हिँडेको रहेछ। अनि 10 रुपियाँभन्दा बेसी रहन्छ। अनि खलासीले अब 20 रुपियाँ माग्यो। 20 रुपियाँ मागिसकेपछि त अनि त्यसपछिदेखि झगडा परिहाल्यो। 20 रुपियाँभन्दा हुँदै हुँदैन भनेर अनि त्यसपछिदेखि नानाथरी गाली दिएछ, यताउति भनेछ। त्यसपछिदेखि चाहिँ अनि झगडा पर्न सुरु भइहाल्यो। अनि त्यसपछिदेखि झगडा पर्न सुरु भएपछि एकछिनपछि टाउकोमा हान्यो एकजनाले, खलासीले टाउकोमा हानिदियो, त्यो मान्छे पनि उठेर टाउकोमा हान्यो। दुईजनालाई हस्पिटल लगायो। त्यतिखेरै हस्पिटलमा मान्छेहरूको जम्म भिड थियो। ठ्याक्क बौद्ध साइडमा त्यहाँ गेट अगाडि चाहिँ यस्तो भएको थियो कि। अनि त्यसरी चाहिँ अब खासमा यस्तो झगडा गर्ने काम चाहिँ होइन 10-20 रुपियाँको लागि। अब काठमाडौँमा चाहिँ धेरै थरी देखिन्छ कि, अब कहिले त्यहाँ बौद्धमा देखिन्छ, कहिले यहाँ। अब अस्ति गौशालामा के भएको भने बस हिँडिरहेको ठाउँमा स्कुटर अगाडि आयो, स्कुटरले बसलाई हानिदियो कि, अगाडि गएर बसलाई हानिदियो। बसलाई हानिसकेपछि हिँडिरहेको बसमा अब दोष चाहिँ फेरि बसकै हुँदो रहेछ क्या। किनभने अब स्कुटरले हानिदियो भने दोष बसकै हुने रहेछ। सानो गाडीले चाहिँ अब ठुलो गाडीले हान्दाखेरि ठुलै गाडीको दोष, अनि ठुलो गाडीले सानो गाडीले हान्दाखेरि झन् ठुलै गाडीको दोष, त्यस्तो हुने रहेछ खासमा। मलाई थाहा थिएन त्यस्तोहरू, त्यस्तो अलिकति नलेज थिएन, नलेज छैन पनि मसँग। किनभने त्यो नलेज भन्दा पनि अब थाहा पाउनु पर्ने कुरा हो। अब मलाई थाहा थिएन त्यस्तो कुराहरू। अनि अस्ति नै चाहिँ म फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि चाहिँ अलिकति बाटो काट्नेहरू अब अलिकति गाह्रो कि, यहाँनिर अब के हो कस्तो हो, अब गाडी हिँडे हिँडे गर्छ, गाडी हिँडे हिँडे गर्ने। अनि अब जेब्रा क्रसबाट बाटो काट्दाखेरि नि अरूसँग काट्नुपर्ने। फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि चाहिँ म 1.5 घन्टा लाइन लागेर, 1.5 घन्टा लाइन लागेर क्या त्यहाँ लाइनमा बसेँ, तर बाटो काट्नै डर लाग्यो कि। ठ्याक्कै कोटेश्वरको आकाशे पुल मुनि थिएँ, आकाशे पुलबाट अलिकति अगाडि हाइवेमा आएँ अनि बाटो काट्न थालेको चाबेल आउनको लागि, तर बाटो काट्न पनि सकिएन। कस्तो गाह्रो भयो भने नयाँ नयाँ मान्छेहरूलाई यहाँ लास्टै गाह्रो हुन्छ कि। अब फर्स्ट टाइम आउँदाखेरि बस चढेँ, बस चढ्दाखेरि 20 रुपियाँ, त्यतिखेर 15 रुपियाँ लाग्थ्यो कि। अहिले त स्टुडेन्टहरूलाई त 15 रुपियाँ नै हो, अब त्यतिखेर 15 रुपियाँ लाग्ने रहेछ। म त्यतिखेर चाबेल आएको, कोटेश्वरबाट चाबेल आएको 100 रुपियाँ लियो कि, ठ्याक्कै 100 रुपियाँ लियो। अनि आफूलाई त थाहा थिएन 100 रुपियाँ लिन्छ भनेर, अनि 100 रुपियाँ त तिर्न त तिरेँ, लास्टमा त थाहा थिएन कि अब 15 रुपियाँ लाग्ने के अरे त्यतिखेर चाहिँ। अब अहिले 25 रुपियाँ लिन्छ, त्यतिखेर 20 रुपियाँमा चाहिँ अब आउने रहेछ क्या। अनि त्यतिखेर आउने रहेछ, मलाई त थाहा पनि थिएन। अनि ठ्याक्कै त्यतिखेर 100 रुपियाँ तिरेँ। अनि बिस्तारै बिस्तारै काठमाडौँ बस्दै बस्दै गरियो, होटेलमा काम गरियो, टङ्गाल भाटभटेनीनेरि होटेलमा काम गर्दाखेरि किचन हेल्परमा काम गरेँ मैले चाहिँ। अनि पिज्जा, बर्गर, स्यान्डविचहरू, मोमोहरू बनाउँथेँ मैले चाहिँ। अनि स्यान्डविच मोमोहरू बनाउँथेँ, धेरै थरीको मोमो पनि 8 थरीको थियो, बफ अनि आलु मोमो अनि भेज मोमो अनि चिकन मोमो अनि मटन मोमो अनि इन्डियन आइटमहरू धेरै थियो कि। अब इन्डियन आइटमहरू के के कुर्मा सुर्मा के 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 हो, तर कुर्मा पनि अब नेपालमा पनि बन्न त बन्छ, तर छुट्टै इन्डियन स्टाइल के। अब मोमो पनि जुसी मोमो, मोमो चाहिँ कस्तो हुन्छ जुसी मोमो भन्दाखेरि मोमो बनाउँदाखेरि चाहिँ किमा मसिनो कटिङ गर्ने, बन्दा प्याज अनि गार्लिकहरू त्यसलाई पेस्ट बनाउने, अनि जिन्जरहरूको चाहिँ मसला बनाउने, अनि त्यसमा हालिसकेपछि त्यसमा हाल्ने, किमामा हाल्ने है। अनि धनियाँ चप गर्ने, धनियाँ चप गरेर किमामा हाल्ने, बन्दा हाल्ने, बन्दा मसिनो चप गरेर फर्स्टमा बन्दामा नुन हाल्ने, नुन हालिसकेपछि चाहिँ बन्दामा नुन हालिसकेपछि चाहिँ अनि बन्दा एकछिनसम्म आधी घन्टासम्म छोडिदिने, त्यहाँबाट पानी निक्लिन्छ, पानी निचर्ने, पानी निचरिसकेपछि चाहिँ के हुन्छ भने तपाईँको पानी निचर्ने बित्तिकै बन्दा एकदम सफ्ट हुन्छ क्या। त्यतिखेर साह्रो साह्रो हुन्छ, अनि त्यसपछि सफ्ट हुन्छ कि, त्यसको पानी त झऱ्यो नि त, नुन हालेपछि चाहिँ पानी झर्छ, अनि सफ्ट भयो। सफ्ट भएपछि त्यसमा फर्स्टमा पेस्ट हाल्ने, अदुवा लसुनको पेस्ट, जिन्जर गार्लिकको पेस्ट हाल्ने। पेस्ट हालिसकेपछि चाहिँ त्यसलाई मोल्ने, अनि धनियाँ चप गर्ने, धनियाँ हाल्ने। त्यसपछिदेखि अब धेरै थरी होटेलमा होटेल अनुसार हुँदो रहेछ। कुनैमा चाहिँ अब ब्ल्याक अब हुन्छ नि, चाउमिन बनाउँदाखेरि ब्ल्याक सस, सोया सस भन्छन् होइन, कुनैले ब्ल्याक सस भन्छन्, कुनैले सोया सस भन्छन्। त्यो अब ढाबा या होटेल अब त्यस्तै अब नामअनुसार अब काम हुने हो नि त। अब ढाबामा यस्तो हुन्छ, ढाबामा सस्तो हुने हो, रेस्टुरेन्टमा अलिकति महँगो, होटेलमा अलिकति महँगो, अब त्यही अनुसार दाम अनुसार काम हुने हो जेमा पनि होइन। अब अनि मोमो बनाउँदाखेरि त्यस्तो गर्थ्यौँ, त्यस्तो गरी सोया सस चाहिँ हामीले हालिदिन्थ्यौँ। अनि त्यसमा चाहिँ के गर्ने भने अनि बटरलाई पगाल्ने, पगालिसकेर किमामा हाल्ने। बटर किमामा हालिसकेपछि त्यसपछि त्यसलाई फेरि एकछिन मोल्ने, मोलिसकेपछि ठ्याक्कै अनि त्यसपछि त्यसलाई चाहिँ के हाल्ने भन्दाखेरि अनि चिज, पग्लिनेवाला चिज हाल्छ होइन। अनि पग्लिनेवाला चिज हालिसकेपछि चाहिँ अनि पग्लिनेवाला चिज हाल्ने बित्तिकै चाहिँ अनि मोमो अनि एकछिन छोडिदिने, पग्लिनेवाला चिज हालेर मोल्ने अनि फेरि फ्रिजमा राखिदिने। फ्रिजमा राखिसकेपछि जम्छ। नुनहरू त हाल्नै पर्छ, त्यो त तपाईँहरूलाई भन्नै पर्दैन, नुनहरू हाल्ने। अनि त्यसपछि मस्त सबैभन्दा मार्ने मसला एक एक ठाउँमा जाओस् अनि जमाउनको लागि फ्रिजमा हालिदिने। हल्का जमिसकेपछि अनि त्यसपछिदेखि मोमो बनाउन सुरु। अनि एउटा प्लेट लिने, प्लेटमा चाहिँ तेल हाल्ने, तेलले टक्क ब्रस हुन्छ, ब्रसले यस्तो यस्तो गरेर तेल लगाउने, तेल लगाइसकेपछि चाहिँ अनि तपाईँको किमा हुन्छ नि, अब काँटावाला चम्चीले किमा हाल्दै राख्दै हाल्दै राख्दै गर्ने। त्यसरी मोमो डल्लो बनाउने राख्ने अनि फ्रिजमा हालिदिने एकछिनको लागि, किनभने तपाईँले बनाउने बित्तिकै पकाउँदा नि भयो होइन। अब अर्डर आएको छैन भने फ्रिजमा हालेर राख्दा हुन्छ, फ्रिजमा ऱ्याप गरेर है, किनभने ऱ्याप नगरिकन राख्दाखेरि मान्छेलाई असर गर्छ। त्यो फ्रिजको त्यो जुन चाहिँ त्यो धुवाँ आइरहेको हुन्छ नि, धुवाँ चिसो हो, त्यसरी चाहिँ असर गर्छ। त्यसैले चाहिँ हामीले प्लास्टिकको ऱ्याप हुन्छ एउटा होइन, त्यो ऱ्याप चाहिँ पाइन्छ तपाईँको यस्तो गोलो टेप अनुसार, टेपमा जस्तो उ त्यो हुन्छ, पातलो हुन्छ, त्यसलाई ऱ्याप गर्ने, एउटा भाँडामा हाल्ने या एउटा प्लास्टिकमा हाल्ने, प्लास्टिकमा चाहिँ हाल्नु हुँदैन, एउटा भाँडामा हाल्ने होइन। अनि त्यसमा हालिसकेपछि चाहिँ हल्का जम्ने बित्तिकै त्यो भाँडामा हाल्ने अनि त्यो ऱ्याप गर्ने, ऱ्याप गरिसकेपछि फ्रिजमा राखिदिने। अनि फ्रिजमा राखिसकेपछि चाहिँ तपाईँको अनि अर्डर आउने बित्तिकै यति यति प्लेट राख्ने, यसरी गर्ने मोमो। अब चाउमिनमा चाहिँ के हुन्छ भने अब कुनै ठाउँमा चाहिँ अब चना सना हालेको हुन्छ, कुनै ठाउँमा चना हाल्दैन, रेस्टुरेन्टहरूमा चना हाल्दैन। मैले धेरैवटा रेस्टुरेन्ट देखाएको छ, मैले पनि काम गरेको हो, रेस्टुरेन्टमा चाहिँ चना हाल्दैन। चना चाहिँ किन हाल्दैन भन्दाखेरि तपाईँलाई के हुन्छ भने चनामा चाहिँ अब सानो सानो ढाबामा चाहिँ चनाहरू हाल्ने होइन, अनि ठुल्ठुलो होटलमा चाहिँ अब चनाहरू चाहिँ हाल्दैनन्। चनाहरू नहाल्ने कारण अब के भने क्याप्सिकम हाल्ने, अनि अब ओनियन हाल्ने, अनि त्यसपछिदेखि गाजरहरू हाल्ने, पुरै मसिनो मसिनो चप गरेर, मसिनो चप फेरि पुरै होइन, पुरै सिधा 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 काट्ने, मसिनो मसिनो बनाएर अनि हाल्ने। त्यसमा चाउमिन बनाउँदाखेरि अलिकति टक्क मरिच पनि हालिदिँदाखेरि चाहिँ लास्ट बेस्ट हुँदो रहेछ क्या। मैले हेरेको अनुसार एकदम बेस्ट, एकदम बेस्ट चाहिँ हुने रहेछ क्या। मरिच हाले यस्तो स्पाइसी, अब हल्का स्पाइसी चाहिन्छ भने अलिकति केचप पनि हालिदिँदा हुन्छ कि। आफ्नो नर्मल घर स्टाइल अब घरमा बनाउँदाखेरि त्यसरी पनि बनाएर खाँदा हुन्छ। अनि अलिकति केचप हालिदियो, केचप हालेपछि चाहिँ अलिकति अनि चिकन चिल्ली बनाउँदाखेरि चाहिँ के हुन्छ भने धेरै थरी होटलमा मैले देखाएको छु कि चिकन चिल्ली बनाउँदाखेरि चाहिँ तपाईँको अब चिकन काट्ने, छातीको मासु निकाल्ने, चिकन काट्ने, त्यसमा अनि त्यसपछि कर्नफ्लोर एउटा पिठो हुन्छ होइन, त्यसलाई चाहिँ मोल्ने, अनि त्यसपछि तेलमा हाल्ने, सर एकछिन हल्का फ्राई गरेर जस्तो गर्ने, अनि क्याप्सिकम पनि काट्ने, अनि त्यसलाई फ्राई गर्ने, हल्का रातो रातो बनाउने अनि निकाल्ने। निकालिसकेपछि तावामा तेल हाल्ने, तेल हालिसकेपछि चप खुर्सानी हाल्ने, खुर्सानी हाल्ने, हल्का रातो रातो हुन्छ। अनि प्याजलाई कस्तो हुन्छ भने तपाईँको प्याज अब एउटा सिँगै प्याजलाई चाहिँ चारवटा फक्लेटो बनाउने, चारवटा फक्लेटो बनाइसकेर त्यो फक्लेटोबाट अलिकति निकाल्दा नि हुन्छ, फक्लेटो नै हाल्छन् मान्छेले, अलिकति मसिनो टक्क चपचप गरेर मसिनो बनाएर नै हाल्छन्। त्यस्तो गरेपछि त्यो हाल्ने, हल्का रातो रातो हुन्छ। त्यसपछिदेखि केचप हाल्दा पनि भयो है। अब कुनै ठाउँमा चाहिँ केचप हाल्छन् अगाडि, कुनै ठाउँमा चाहिँ पछाडि हाल्छन्, मोमो हालेपछि चाहिँ पछाडि हाल्छन्। हामीले चाहिँ के गर्नु, हामीले फर्स्टमा मोमो हाल्थ्यौँ, अनि त्यसपछिदेखि हल्का अलिकति टक्क रातो रातो हुन थालेपछि अनि केचप हालिदिने, अनि मरिच छर्किदिने, नुन छर्किदिने, त्यसपछिदेखि हल्का मसला छर्किदिने, जिरा धनियाँको अब त्यस्तो पाउडर हुन्छ नि, पाउडर बनाएको हुन्छ होटलमा, त्यसरी छर्किदिने। छर्किसकेपछि अनि त्यसपछिदेखि अनि एकछिन हल्का रातो रातो भइसकेपछि टक्क निकाल्ने, अनि माथि धनियाँ टक्क राखिदिने, अनि त्यसपछिदेखि दुईवटा प्याज, प्याज एक पिस, गाजर एक पिस, मुला एक पिस टक्क साइडमा राखिदिने। अनि राखिसकेपछि अनि त्यसपछिदेखि वेटरलाई दिने, अनि वेटरले लग्छ, अनि टेबलमा राखिदिन्छ, अनि मान्छेलाई दिन्छ। हो त्यसरी चाहिँ अब होटलमा चाहिँ यसरी काम हुन्छ है। अब होटलमा चाहिँ अब के के बनाउने हो, अब तपाईँहरूलाई थाहा छैन, बिरयानी बनाउने रेसिपीदेखि सबै थोक तपाईँहरूलाई म सिकाइदिन्छु होइन, किनकि मैले होटलमा काम गरेर मैले चाहिँ अहिले यो जुन जुन भनेको छु नि, यो चाहिँ घरमा बनाउने तरिका हो है। होटलमा छुट्टै तरिकाले बनाउँछन्, यो चाहिँ घरमा हामीले नर्मली घरमा चाहिँ यसरी बनाएर खान सक्छौँ भनेर चाहिँ मैले भनेको है।
अनि कस्तो लाग्यो तपाईँलाई यो भिडियो? सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो न्यू च्यानल हो, सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला। यस्तै यस्तै नयाँ राम्रो राम्रो भिडियोहरू अवश्य नै आउनेछ, सबैले माया गरिदिनु होला। हस्त, धन्यवाद।